नरेशको मुकुण्ड उत्रियो। यसरी सीसीटीभी फुटेजमा नरेशले ममतालाई हत्या गरेको प्रत्यक्ष भेटियो।
New evidence revealed in court today in the case of missing.
ममताको घटना नेपालमा भन्दा पनि विदेशमा नै अहिले त पोका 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 बनेर खसीको मासु भाग्ला जस्तो 12 भाग लगाएर डस्टबिनमा हालेको समाचार सुन्दा चाहिँ त्यो मान्छेलाई त्यसै गरी 12 होइन 24 पोका बनाएर फाल्ने इच्छा छ,
24 पोका चाहिँ नरेशलाई बनाएर चाहिँ फाल्ने इच्छा छ।
फाल्ने इच्छा छ। किनभने हाम्रो छोरीलाई 12 पोका बनाएको छ भने त्यसलाई डबल बनाएर चाहिँ फाल्ने इच्छा छ।
खास
अब
के सम्भव होला त?
सम्भव त अब अमेरिकन सरकारले गर्नु पर्यो, किनभने खुनको बदला खुन, ज्यानको बदला ज्यानले लिनु पर्यो। अनि त्यसपछि भोलिदेखि अरू ममताहरू मर्न बाध्य हुँदैनन्।
नरेशले नै त्यो राखेको होला त पोका चाहिँ?
अरू कसले राख्छ ममताको कुरा? एउटा नाबालक बच्चा, त्यसपछि एउटा श्रीमान, एउटा श्रीमती भएको घरमा अरू बाहिरी व्यक्ति को आएर राख्छ त? त्यसैले गर्दा न त उसलाई किन समाएर ल्यायो त? अमेरिकन पुलिस प्रशासन मूर्ख छ, उसलाई समाएर लानुपर्ने। त्यही भएर सर उसैले राखेको हो र उसलाई पनि त्यसै गरी पोका बनाएर फाल्नुपर्ने हुन्छ।
कसरी राख्न सक्छ क्या आफ्नै श्रीमतीलाई चाहिँ 12 12 पोकामा चाहिँ त्यो हुन्छ नि तपाईँको प्लास्टिकमा चाहिँ त्यसरी सब चाहिँ कसरी राख्न सक्छ होला?
अब एउटा ज्यानमारा, एउटा हत्यारा, एउटा माया प्रेम नभएको सँगै सुत्या स्वास्नीलाई कसरी मार्न, टुक्रा टुक्रा पार्न, ल रिस उठ्या बेला मार्यो तर टुक्रा टुक्रा बनाएर फाल्नु भने त कति निर्दयी, कति के भन्नु, राक्षस प्रवृत्तिको रहेछ। बरु राक्षसले पनि छोड्थ्यो होला, बाघले पनि बरु रगत चुसेर छोडेर फालिदिन्थ्यो होला, तर उसले त त्यसरी टुक्रा टुक्रा बनाएर, त्यसमाथि पनि त्यो लास पत्ता लाग्छ अरे भने कुखुराको मासु मिसाएर कस्तो साथीर दिमाग क्या, मासु मिसाएर उसले आफ्नो साथीहरूको डस्टबिनमा लगेर फाल्नु भने कतिसम्मको कुर दिमाग भएको मान्छे रहेछ त।
ल हेर्नुहोस् त, कुखुराको मासु मिसाएर है, कुखुरा फार्म कहाँ रहेछ भनेर सर्च पनि गरेर हेर्नुहोस् त, त्यसरी खोज तलास गरेर कुखुराको फार्म कस्तो खालको मान्छे हेर्नुहोस् त, कुखुरा फार्म सहित।
हजुर, त्यही अब उसको चाहिँ नियतमै के भएर छ भने श्रीमतीलाई जसरी पनि काटकुटै पार्छु भन्ने त उसको नियतै नियत बस रहेछ। त्यही भएर उसले श्रीमती मरेको कति दिनमा बिहा हुन्छ भनेर सर्च गर्नु, कुखुराको फर्म खोज्नु, यो सबै कुराले गर्दा उसले चाहिँ श्रीमतीलाई साइड लगाएर अर्को कुनैसँग प्रेम सम्बन्धमा बसेको हुनुपर्छ। दोस्रो लेडिजको आगमन नभइकन नि आफ्नो लोग्नेले श्रीमती मार्दैनन्। अर्काको स्वास्नी राम्रो, आफ्नो छोरछोरी राम्रो भन्ने एउटा चलन चलेको छ नि, यो बुढापाकाको हाम्रो भनाइ नि एकदम नै राइट हो क्या। हामी ए के भने उसले बाबुहरूले यो हजुरबाहरूले भनेर भन्थ्यौँ नि, तर यो एकदम नै हो। अर्काको स्वास्नी नै केटाहरूलाई राम्रो लाग्छ र छोराछोरी चाहिँ आफ्ना छोरीलाई फोन गरेर उसले सोधेको थियो भने छोरीको त माया त रहेछ नि, छोरी पाउने आमालाई चाहिँ मार्ने, छोरीको किन सोध्नु? त्यो बच्चा आमा बिनाको बच्चा एउटा हजुरआमाले हेरेर बसेको छ, उसको हालखबर सोध्नुपर्ने आवश्यक छ र?
प्रमाण नष्ट गर्नुको लागि होइन, तपाईँको जुन ब्लड लागेको थियो नि बाथरुममा होइन, त्यो ब्लड हटाउनुको लागि चाहिँ उसले 1 ग्यालिन पानी हालेपछि पुग्थ्यो नि होइन, 150 ग्यालिन पानी हालेर त्यो प्रमाण नष्ट गर्न खोजेको छ क्या।
हजुर हजुर हजुर,
हेर्नुहोस्, त्योबाट पनि थाहा हुन्छ नि होइन,
होइन पहिला जति ट्याङ्की पानी लाग्थ्यो त्यसको चौगुना लाग्यो भनेपछि त त्यहीँबाट प्रमाणित भइसकेको छ। मारेर उसले सफा गरेर धेरै पानी लाग्यो भनेर। तर म त अमेरिकन सरकारलाई चाहिँ र पुलिस प्रशासनलाई यति सेल्युट गर्छु कि उहाँहरूले सानो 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 क्लु खोज्दै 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 गरेर प्रमाणित गर्नु हुँदो रहेछ।
यति धेरै प्रमाणहरू आइरहेछन् बाहिर है,
प्रमाण आएर पत्ता लगाएर उहाँहरूले प्रमाणित गर्न खोज्नुभयो भने त्यो त उहाँहरूको एकदम ठुलो कोसिस हो। उहाँहरूले ममताको लागि त्यति गर्नु भएको छ, त्यो चाहिँ एकदम नै हाम्रो। र अर्को
तर यति धेरै प्रमाणहरू आइरहेछन् होइन, तर पनि अहिलेसम्म चाहिँ नरेशलाई यो कारवाही गर्छौँ त्यो कारवाही गर्छौँ भन्ने कुरा किन बाहिर आएको छैन?
हजुर, त्यो त हुँदै होला कुन कारबाही गर्ने। अब हामीले के माग गर्नु पर्यो भने जसरी मारेको छ उसलाई पनि फाँसी दिएर एकैचोटि मारिदिने होइन कि उसलाई नि टुक्रा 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 बनाएर नुन खुर्सानी कोची कोची मार्नुपर्छ। भोलिदेखि यस्तो मार्ने हिम्मत कसैले पनि गर्दैन र हाम्रो चेली मर्न बाध्य हुँदैनन्।
कुखुराको जुन मासुलाई काटिन्छ नि, त्यसै गरी नरेशलाई पनि काटेर त्यसरी नै ममतालाई गरेको जस्तै उसलाई पनि गर्नु पर्यो भन्ने खोज्नु भएको हो।
हजुर, पर्छ पर्छ, एकदम नै पर्छ। किनभने हामी एउटा कुखुरा काट्न त काम छौँ, कुखुरा काटेर छटपटाइरहेको रहेछ भने त डर लाग्छ भनेपछि एउटा आफ्नै सँगै सुतेको श्रीमती, 3-4 वर्ष सँगै सुतेको श्रीमतीलाई काट्ने हिम्मत कसरी आयो? एउटा मान्छे भए त्यसरी काट्छ, राक्षस हो। यस्ता राक्षसलाई यसै गरी काट्नुपर्छ र भोलिदेखि अरू हाम्रो छोरी चेली मर्न मार्दैनन् कसैले पनि। किनभने मर्न सबैलाई डर हुन्छ। मैले कसैलाई मारेँ भने मलाई पनि त्यसै गरी मार्छन्, काट्छन् र झुन्ड्याउँछन् भन्ने डर पस्नु पर्यो कि यहाँ डरै भएन।
डरै भएन क्या, हेर्नुहोस् त, हत्या गरे गरे भए
जे मन लाग्यो त्यही गर्ने भए डरै भएन। आज मार्यो ज्वाइँ बस्या जस्तो आनन्दले बसेर उसा पुलिस चौकी, पुलिसमा, उस पुलिस थानामा गएर कस्टडीमा बस्यो, मोबाइल चलायो, रिल्याक्स जिन्दगी।
कस्टडीमा बस्यो।
ज्वाइँले भन्दा पनि बढी सम्मान पाएपछि जसले जसलाई।
फोन गर्न पाउने, ल हेर्नुहोस् त
मार्दैन भइगयो नि त पाउने, त्यो त एकदम सुविधा चाहिँ त्यो चाहिँ दिन नहुने हो।
त्यो
किनभने सामाजिक सञ्जालबाट त्यो अपराधी लुक्नलाई हरेक योजना बनाएको हुन्छ। जसरी मार्नलाई योजना बनाई बनाई मार्यो त्यसै गरी बाहिर निस्किने पनि योजना बनाएको हुन्छ। त्यस्तोलाई सोसल मिडिया युज गर्न दिनु हुँदैन अपराधी भइसकेपछि
यो कुरा चाहिँ हाम्रो कानुनले पनि हेर्नु पर्यो होइन, प्रहरीले पनि हेर्नु पर्यो, दिँदैन है।
एकदम। तर हाम्रो नेपालमा त दिँदैन, यो दिँदैन। हाम्रो नेपालमा चाहिँ सामाजिक सञ्जाल कुनै पनि युज गर्न दिँदैन। हाम्रो पुलिस प्रशासनलाई त सेल्युट गर्नुपर्छ, यति राम्रो कि 4 दिन पत्ता लागेर उसलाई अहिलेसम्म कुन सजाय भइसक्थ्यो। तर अमेरिकन सरकारले त खोजी खोजी सानो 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 सबुत खोजी खोजी नै उसले डिस्पोज गर्न खोजेको छ।
भनेपछि ममतालाई त्यसरी क्रूर तरिकाले हत्या गरेर होइन, अहिलेसम्म हत्या भन्ने त कुरा आएको छैन, केही प्रमाणहरू जुट्दैछ होइन, तर पनि यति धेरै प्रमाणहरू जुटिराख्दाखेरि हामीले शङ्का गर्नुपर्ने कारण त छँदैछ होइन।
हजुर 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 छँदैछ। हजुर
यति बेला नेपालमा पनि धेरैजनाले चाहिँ आवाज उठाइराख्नु भएको छ, विदेशमा पनि त्यस्तै उठाउनु भएको छ होइन।
हजुर हजुर।
यो आवाजले चाहिँ केही न केही ममताले न्याय पाउन सक्छिन्,
ममताले न्याय नपाएसम्म अमेरिकामा बस्ने हाम्रो नेपाली दाजुभाइ र अमेरिकन नागरिकले पनि छोड्नेवाला छैनन्। यतिकासम्म उहाँहरूले साथ दिनु भइरहेछ। अहिले बिचमा आएर उहाँहरूले साथ छोड्नुहुने छैन। ममताले न्याय पाउँछिन्। ममताले त मरेर जाने त उनी मरेर गइन्, उनको बच्चेले न्याय पाउनु पर्यो। म चाहिँ त्यो भन्छु, उनको छोरीले चाहिँ न्याय पाउनु पर्यो।
बच्चीले चाहिँ न्याय पाउनु पर्यो।
उनको बच्चाको नाममा उठाएको फ्रन्ट बच्चाकै नाममा हुनु पर्यो, उनलाई लालन पालनको व्यवस्था हुनु पर्यो। किनभने एउटा आमा गुमाएकी बच्ची हुन्, नाबालक छिन्, उनलाई पढाइदेखि लिएर एभ्रिथिङ चाहिँ अमेरिकन सरकारले फ्रीमा गराइदिनु पर्यो। हाम्रो चाहना यही छ। र सानो बेबी ममतालाई चाहिँ हरेक कुराको सुविधा होस्।
जस्तै अब एउटा माया हुन्छ क्या श्रीमान र श्रीमतीमा होइन, अब जस्तै ममतालाई चाहिँ नरेशले माया नगरेको थिएन होला, पहिला पनि गरेकै थिएन होला होइन, ममताले पनि गरेकै थिएन होला, तर यति प्रि प्लानिङ तरिकाले हत्या गरियो होइन, धेरैजना मिलेर सायद देखिन्छ यहाँ होइन।
हजुर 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 हजुर
यो आफ्नै श्रीमान र आफ्नै श्रीमतीलाई चाहिँ आफ्नै श्रीमानले क्रूर तरिकाले हत्या गरिसकेपछि टुक्रा टुक्रा पारेर त्यसरी एउटा प्रमाण नभेटाउने टाइपले चाहिँ नरेशले जुन काम गरे नि होइन, यो श्रीमान श्रीमतीमा किन यस्तो हुन्छ?
हजुर।
आफ्नै श्रीमानले पनि श्रीमतीलाई यसरी क्रूर तरिकाले हत्या गर्न सक्छ भने माया हुँदैन र भने के?
मैले अघि नै भने, झगडा भने जसको घरमा नि हुन्छ, लोग्ने स्वास्नीको झगडा परालको आगो। हामी नारी सहन सक्ने नारी हो, हामीले सहन पनि पर्छ। र ममताले हरेक टिकटकहरूकोमा पनि देखिन्छ, मैले धेरै सहेँ, अब म डिभोर्स गर्दैछु भनेर उनले त्यो पनि हालेको टिकटक पनि देखियो।
ए
उनीहरूको बिचको माया प्रेम पनि देखियो, धुन्दान एकदम नै माया प्रेम पनि थियो। तर बिचमा चाहिँ कुन चाहिँ लेडिजको आगमन भयो, उसले चाख्दै हिँड्ने बानी लागेको रहेछ नरेशलाई। त्यसैले गर्दा कुन चाहिँ लेडिजको आगमनले गर्दा ममताले ज्यान गुमाउनु पर्यो। यो लेडिजलाई पनि सार्वजनिक गर्नु पर्यो।
नै हत्या गरियो होइन, हत्या गरिसकेपछि पनि कसरी टुक्रा टुक्रा पार्न सक्छ होला क्या आफ्नै श्रीमतीलाई
हजुर। अब एउटा राक्षसी दिमाग भएपछि जे पनि गर्छन्, राक्षस दिमाग, यसलाई मार्ने हो, अब आफू बच्नको लागि टुक्रा पारेको होला, त्यही पनि कसरी हात उठ्यो के त्यो टुक्रा?
है? कसरी उठ्यो ल भन्नु त,
हामी कुखुरालाई काट्न सक्दैनौँ, मैले बारम्बार यही भनिरहेको छु, कुखुरा काट्दा त हाम्रो हात काम छ भनेदेखि एउटा सँगै सुतेको श्रीमती एउटा बच्चाकी आमालाई काट्न, ओहो के भन्ने, कस्तो राक्षसी दिमाग।
काम छ। त्यो बच्चाको माया लागेन छ कि उसलाई?
बच्चा त्यो उठेर कति रोयो होला, बच्चाको माया भए त श्रीमती काट्दै काट्दैन थियो नि। अहिले दुनियाँलाई देखाउनलाई, बच्चाको हालखबर सोध्नलाई उसले फोन गरेर मेरो छोरी कस्तो छ भने, छोरीको आमा चाहिँ मार्ने, छोरीको चाहिँ माया हुने।
मन्दिरालाई सोधिरहेको थिएँ होइन फोनमा चाहिँ, मन्दिरालाई सोधिरहेको थिएँ कि नरेशले चाहिँ कस्तो छ हालखबर, मेरो छोरीको कस्तो छ, अनि दुध खाइरहेको पनि देखिरहेको थिएँ, आफै एक्लै छोरीले दुध खाइरहेको होइन।
हजुर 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 हजुर।
तपाईँले हेर्नु त्यो भिडियो, कस्तो अर्कै लाग्यो क्या,
हेरेँ, अब त्यो बच्चाको त्यस्तो गर्दा त एकदम नै भित्रदेखि नै के भन्नु, यति दुःख लाग्छ, यति दुःख लाग्छ। एउटा आफ्नै नेपाली चेली त्यसरी विवश हत्या गरिएको छ, टुक्रा टुक्रा बनाएर काटेको छ, अहिलेसम्म न्याय पाएकी छैनन्, अहिलेसम्म हत्यारा भनेर एक्चुअल भन्ने आधिकारिक कुनै पनि भएको छैन।
साबित भएको छैन।
भनेपछि यति दुःख लाग्छ, बिचरा त्यो आमालाई कति पीडा भइरह होला, एउटा कलिलो नानी लिएर बसिरहनु भएको छ, न केही छ न केही छ, केही थाहा छैन। यस्तो पीडाले गर्दा हामी नेपाली,
अब यस्तो टुक्रा टुक्रा पारेको सुनेपछि आमालाई चाहिँ कस्तो होला, बेहोस हुनुभयो होला नि आमा त, हेर्नु त।
ओहो बिचरा त्यो आमाको, म त त्यो आमालाई आफूले त्यहाँ त्यो ठाउँमा राखेर हेर्दा त म त सर्र काँडा सर्र उम्रिन्छ। ओ त्यो आमाले कसरी सहिरह होला। मेरो तपाईँको छोरीलाई टुक्रा टुक्रा बनाएर 12वटा पोलिथिनमा लगेर फालिदिएको थियो डस्टबिनमा भन्दा त्यो आमाले आफ्नो छोरी जन्मेदेखिको सबै झलझली फिल्ममा आएको जस्तो आउँछ। जो मान्छे छैन नि याद त्यसको बढी आउँछ। हामी सबैलाई, मलाई मात्र होइन कि सबैलाई, जो मान्छे हामीसँग सँगै छ त्यसको मतलब हुँदैन, जो मान्छे हामीसँग छैन त्यो मान्छेको बढी याद आउँछ, त्यो मान्छेलाई बढी तडपिन्छ, त्यो मान्छेलाई नै खोजिरहन्छ।
तर के गर्नु, विडम्बना, अर्काको देशमा बस्नु भएको छ, कसैलाई चिनेको छैन, रोएर कोसँग दुःख पोख्नु पाउनु भएको छ र बिचरा त्यही बच्चा रुन्छ होला कति, त्यो बच्चालाई सम्हाल्न कति गाह्रो भइरह होला। एउटा आमा त खोज्छ नि त कलिलो बच्चाले। त्यसैले गर्दा यस्तो यस्तो त्यही भएर यो जीवन मरणलाई चाहिँ मार्नै पर्छ क्या, काट्नै पर्छ, काट्नै पर्छ।
काट्नै पर्छ है, नत्र भने ममताले र छोरीले न्याय पाउँदिनन्।
न्याय पाउँदिनन्, न्याय पाउँदिनन्। उनी माथि बसेर भए नि रोइरहेकी छन्, रोइरहेकी छन्, उनलाई न्याय नदिएसम्म रोइरहन्छन्। त्यसैले गर्दा उनको आँसु पुस्न हामी सबैजना मिलेर चाहिँ उनलाई न्याय दिनै पर्छ र हत्यारालाई पनि त्यसै गरी टुक्रा टुक्रा पारेर काट्नै पर्छ।
यदि मानव यति कुरा आइसकेपछि होइन, यो घटना सुनिसकेपछि प्रमाणहरू धेरै सार्वजनिक भइरहेका छन् होइन, अब के यस्तो कुरा थाहा पाइराख्दा पनि अझै पनि ए ममताको हत्यारा चाहिँ नरेश होइनन् है भनेर अदालतले साबित गरिदियो भने कस्तो हुन्छ होला ल भन्नु त।
हजुर हजुर। अब कि लास चाहियो कि सास चाहियो नि, उसले मात्रै साबित गरेर भएन नि त। हामी नेपाली जनता त धेरैजना हुनुहुन्छ नि अमेरिकामा, उहाँहरूले पनि त छोड्न त हुँदैन नि, अधिकारको लागि त लड्नुहुन्छ जस्तो लाग्छ। किनभने अमेरिकामा आज कमायो भने आजै खाने, भोलि कमायो भोलि खाने छ। हाम्रो जस्तो ऐँचो पैँचो चल्दैन। आज कमाउन सकेन भने खान नपाउने देशमा। त्यसैले गर्दा उहाँहरूले अहिलेसम्म यति सहयोग गर्नुभएको छ, अब पनि गर्नुहुन्छ भन्ने आश चाहिँ एकदम नै छ। किनभने एउटा चेलीलाई उहाँहरूले न्याय अवश्य दिनुहुनेछ।
तर नरेश हाँसिरहेका छन् यति कुरा सुन्दा पनि हेर्नुहोस् त।
हाँस्न त एउटा अपराधीलाई, एउटा राक्षस प्रवृत्ति भएको मान्छेलाई उसलाई लाज घिन डर केही पनि छैन। के किन पुरुषार्थ गरे भनेको छ, भोलि उसलाई पनि त्यसै गरी मृत्युदण्ड दिनुपर्छ।
भित्रभित्र त डर पनि होला नि होइन?
डर त किन हुँदैन, त्यही पनि एउटा लज्जास्पद तरिकाले हाँसेर दुनियाँलाई हाँस्या देख्दै रिस उठेर को पर्नु कि के गर्नु जस्तो हुन्छ। किनभने छोरी गुमाएको आमा हो नि त,
छोरी गुमाएको आमा हो, आमालाई थाहा हुन्छ होइन कति पीडा हुन्छ भन्ने कुरा।
के गर्ने, आमालाई थाहा हुन्छ हजुर कति पीडा। आमा मात्रै होइन, हामीलाई त यति पीडा भएको छ, त्यो बिचरा आमालाई कति पीडा भयो होला। त्यो आमाको ठाउँमा बसेर सोचौँ न, बाउलाई पनि पीडा हुन्छ, बिचरा बाउहरू रुन सक्दैनन्, आँसु निकाल्न सक्दैनन्।
तर बाबुहरूलाई पीडा हुँदैन है? ए देखाउन सक्दैनन्।
बाउलाई पनि त्यति नै पीडा हुन्छ नि, जति आमालाई पीडा हुन्छ बाउलाई पनि त्यति नै पीडा, तर देखाउन सक्दैन। किनभने लोग्ने मान्छे रोएको राम्रो हुँदैन भन्छन्, भित्रभित्र पाकेर भित्रभित्र उ गरेर बस्छन्, तर निकाल्न सक्दैनन्। बिचरा उहाँहरूलाई नि विडम्बना, रोएर तुरुक्क आँसु कस्तो आइमे जस्तो रुँदो रहेछ भन्ने त्याग लाग्छ भनेर नि उहाँहरू दबाउनुहुन्छ,
ए बाहिर चाहिँ उहाँले बोल्न सक्नुहुन्न, भन्न सक्नुहुन्न, त्यही भएर त महिलाको बढी हक हुन्छ यहाँ होइन?
सक्नुहुन्न। हजुर हजुर, त्यही देखियो। होइन, महिलाको बढी हक भन्दा नि महिलाहरू बढी इमोसनल चाँडै भइदिन्छन्, किनभने उनीहरू रोक्नै सक्दैनन्।
इमोसनल हुन्छन्,
त्यसैले गर्दा तर मन सानो भन्दा नि कमी के अरे कलिलो, एकदम नै चाँडै पग्लिने खालको मन भए भएर लेडिजहरू धेरै चाँडै चाहिँ इमोसनल हुन्छन्
मन सानो हुन्छ उहाँहरूको है। ए ममता पनि यस्तै भएको हुनसक्छ है।
एकदम नै नि। किनभने उनी पनि लेडिज हुन्, उनको आमा पनि लेडिज हो, त्यसैले गर्दा उनी पनि त अब पग्लिन् होला, माया प्रेममा पग्लिन्।
हजुर,
आज आएर यो गति भयो।
फेसबुकमा लभ पर्यो होइन, अनि बिहे भयो।
फेसबुके लभले आज ज्यान लियो एउटा छोरीकी आमा भइसक्यो।
के भन्नुहुन्छ हजुरले चाहिँ फेसबुकै लभलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, फेसबुकको लभ परेर मान्छेको कतिको कस्तो राम्रो घर जम्ने भएको छ। सोसल मिडियाबाट लभ परेर नराम्रो हुन्छ भन्ने छैन, तर मान्छे चिनेर हामी पिआर छ, आर्मी छ, बेसकन पैसा कमाउँछ भनेर हामी हाम फालेर जाने चाहिँ कसैले पनि नगरौँ। अब छोरीलाई सक्षम बनाऊ, छोरी आफै एजुकेटेड बनाऊ, छोरीले केही गर्न सक्छिन्, अर्काको पिआरमा जाने होइन, पिआर गर्ने छ चाहिँ बिहा गरेर देऊ, होइन पिआर गर्ने छ चाहिँ बिहा गरेर दिउँ।
प्यारवाला होइन कि प्यारवाला होइन?
किनभने छोरीको भविष्य हेरौँ। मिठो बोलेर माया प्रेम भयो भने पैसा चाहिँदैन के, पैसै सब थोक होइन, पैसा नभए पनि हुँदैन, पैसा नभए पनि हुँदैन सर, एकदम पैसा नभए पनि हुँदैन, पैसा नभए संसार पनि चल्दैन, तर पैसै बिना कोही पनि मर्दा पनि मर्दैन।
पैसा त कमाउनको लागि पनि तपाईँको एकअर्का मिलेर कमाउन सकिहालिन्छ नि होइन र?
त्यसैले गर्दा माया प्रेम पनि आवश्यक छ। माया गर्ने ज्वाइँ खोजौँ, पैसावाला होइन।
यति बेला चाहिँ पैसावाला बढी हेरिन्छ क्या होइन हाम्रो समाजमा चाहिँ, पैसावाला, प्यारवाला, अमेरिका, जापान, अस्ट्रेलिया होइन,
पैसावाला भन्दा नि पिआर हेरिन्छ अहिले त। विदेशमा भएको छ अरे, अमेरिका अलि विकसित मुलुकमा भएको मान्छे खाडीमा बस्ने, ओहो खाडीमा दिनुहुन्न छोरी दिनुहुन्न, त्यही खाडीको रिमिटेन्स गरेर हाम्रा दाजुभाइहरूले कमाएर पठाएको रिमिटेन्समा रमाउँछौँ हामी।
छि दिदीबहिनीहरू
तर खाडीमा झन् अरूको केटीसँग लसपस हुँदैन, अरू केटीलाई युज गरिँदैन, खाडीमा बसेर झन् चोखो हाम्रो युवाहरू हुन्छन्। तर हामी खाडीमा भएको केटालाई चाहिँ छोरी दिन चाहँदैनौँ, यो गलत हो। हामी पिआर र अस्ट्रेलिया र अमेरिका क्यानाडा खोज्छौँ, अनि यसरी हाम्रा छोरीका दिन दहाडै मृत्यु हुन्छ, हत्या हुन्छ।
हत्या हुन्छन्। यति धेरै घटनाहरू घट्छन्। हिजो मात्रै तपाईँले सुन्नुभयो होला, कृष्ण कटलमा इन्द्रेणीमा गीत गाउने गायक होइन युवराज चौलागाईको पनि श्रीमतीको यसरी आत्महत्या भयो होइन।
हजुर, त्यो देखेर चाहिँ साह्रै दिक्क लाग्यो।
कस्तो लाग्यो हजुरलाई चाहिँ?
उहाँहरू हाँसेर नाचेर त्यत्रो इन्द्रेणीमा गीत गाउने मान्छेहरूको आज आएर श्रीमतीको त्यो बेहाल देखेर चाहिँ साह्रै नै दुःख लाग्यो।
दुईवटा छोरा तिनवटा छोराछोरी रहेछन् हेर्नुहोस्।
मरण पनि कस्तो कस्तो मान्छेको है, तीन तीनवटा छोरछोरी भएको मान्छे आफैले आत्महत्या गर्नु भने चाहिँ के तनाव पर्यो उहाँलाई, त्यो चाहिँ एउटा
तर परिवारले माइतीले भन्नुहुन्छ यो आत्महत्या होइन हत्या भन्नुभएको छ, फेरि आरोप पनि लाउनु भएको छ,
भन्नुभएको छ होइन। किनभने आफ्नो छोरछोरी गुमाएपछि त त्यो एकदम हुन्छ पनि, घर शङ्का लाग्छ घरमा, त्यही पनि घरमा माइतीमा भइदियो भए त्यो भन्दा पनि घरमा भएपछि चाहिँ न ज्वाइँले मार्यो कि न फलानुले मार्यो कि ढिस्कानुले मार्यो, त्यो अड्कलबाजी गर्न पाइन्छ।
शङ्का लाग्छ होइन।
तर सत्य तथ्य त हाम्रो पुलिस प्रशासन त यति सक्रिय छ, यति चलाक छ कि तुरुन्तै पत्ता लागिहाल्छ। यसको लागि धेरै दिन कुर्नु पर्दैन, एकदम स्ट्रङ छ नि त हाम्रो नेपालको पुलिस, ग्रेट।
सबै महिलाहरू चाहिँ बढी यसो पीडित छन् अनि महिलालाई नै हत्या गरिन्छ
पीडित पनि छन् अनि हामी महिला सन्छौँ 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 अनि दबिन्छौँ, अनि हामी आवाज उठाउन सक्दैनौँ।
अनि दबिन्छौँ,
आवाज उठायो भने घर परिवारको बेइज्जत हुन्छ, माइतीको बेइज्जत हुन्छ, घरको बेइज्जत हुन्छ, मेरा छोराछोरीले के गर्छौँ भनेर हामी सबैतिर हेर्छौँ। त्यसैले गर्दा सबभन्दा पीडित हामी महिला नै हुन्छौँ। यो चाहिँ नगरौँ, जे छ यथार्थ बोलिदिउँ, नडराउँ, नडगमगाउँ।
बोलिदिउँ।
तपाईँहरूको लागि हामी आवाज बनेर साथ दिन्छौँ। लेडिज मान्छे कमजोर होइन, हामी सहने होइन, एकदम नै निडर भइदिएको आज आइलाग्नेलाई ममताले जाइ लाग्न सक्ने भइदिए भए आज ममता यसरी मर्नु पर्ने थिएन।
ममता पनि होइन, ममताले पनि निडर भइदिएको भए, कमजोर नभइदिएको भए
त्यही भएर ममता जस्तो नबनाऊ, हामी निडर भनेर आइलाग्नेलाई जाइ लाग्न सिकौँ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर,
हस् म्याम, समय समाज हजुरलाई धन्यवाद छ।
हस्।